परमात्मने नमः। श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। सर्वेभ्यो देवेभ्यो नमो नमः। सुरासुरेन्द्रादिकिरीटमौक्तिकैर्युक्तं सदा तव पादपङ्कजम्। परावरं पातु वरं सुमङ्गलं नमामि भक्त्या खिलकामसिद्धये। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिनमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। दैनिक आवश्यकीय पञ्चाङ्गहरू, तिथि, बार, नक्षत्र, योग, करणको बारेमा जानकारी, आज रहने काल र पासहरूको दिशाको बारेमा जानकारी, आज योगिनी कुन दिशामा रहनुहुनेछ तद्बारे जानकारी, आज कुन बाण चल्दैछ त्यसको बारेमा जानकारी र आजका दिनमा हाम्रा द्वादश राशिहरूले कस्तो प्रकारको फललाई लिएर आउनु भएको छ, यिनै विषयवस्तुहरू यहाँहरूमाझ पुर्याउनका निम्ति भनेर यो कार्यक्रमको निर्माण गरिएको छ। गोचरी चन्द्रमाका गोचर फलका आधारमा निर्माण गरिएका राशिफलहरू आज हजुरका निम्ति कस्तो बनेर आएका छन्, आज हजुरले कस्ता प्रकारका कार्यहरू सञ्चालन गर्न मिल्नेछ, कस्ता प्रकारका कार्यहरूको सञ्चालन वा थालनी गर्न मिल्दैन, यी सबैबारे जानकारी यहाँहरूलाई प्राप्त हुनेछ। कृपया अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेल आइकनलाई थिचिदिनु भयो भने हजुरले दैनिक जसो यहाँबाट प्रसारित हुने, यहाँबाट अपलोड भएका भिडियोहरू सरल र सहज रूपमा हेर्न सक्नुहुनेछ र आफ्ना आफन्तजनहरूलाई देखाउनका निम्ति सक्दो सेयर गरिदिनुहोला। यही हजुरहरूसँग कामना गर्दै अब सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल पुस महिनाको 24 गते बुधबार, तदनुसार जनवरी 8 तारिक सन् 2025, नेपाल सम्बत 1145 र श्री शाके 1946, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायनमा, हेमन्त ऋतु, सूर्य र चन्द्रमानको आधारमा पौष शुक्ल पक्षको नवमी तिथि। नवमी तिथि आज 17 घडी 39 पलाको साथमा भरे दिउँसो 2 बजेर 1 मिनटसम्म रहनेछन्। पश्चात दशमी तिथिको सुरुवात हुनेछ। अश्विनी नक्षत्र 24 घडी 0 पला यानि कि भरे 4 बजेर 34 मिनटसम्म रहनुहुनेछ। तत्पश्चात भरणी नक्षत्रको सुरुवात हुनेछ। सिद्ध योग, तैतिलकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ। आज दिनभर जसो चन्द्रमा मेष राशिमा गोचरित रहनुहुनेछ। दिनमान 26 घडी 5 पला रहेको छ। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 24 मिनटमा हुनेछ। आज काल नैऋत्य दिशा यानि पश्चिम दक्षिण दिशामा, काल पूर्व उत्तर दिशा यानि ईशान दिशामा पास रहनेछन्। त्यसै गरेर योगिनी पूर्व दिशामा रहनेछन्। आज 24 गतांशमा सूर्य विचरण गरिराख्दाखेरि चोरबाण बन्न जान्दछ। आज जन्मिने नानीहरूको प्रथम नामाक्षर रहनेछ चु, चे, चु, ला बाट र भरे दिउँसो 4 बजेर 34 मिनट पछाडिदेखि जन्मिने नानीहरूको नाम भने ली, लु, ले, लो बाट सुरुवात हुनेछ। विशेष गरेर यात्रा अथवा कुनै पनि शुभ कर्म गर्दाखेरि काल र पास पुरुषहरूका निम्ति, योगिनीलाई माताहरूका निम्ति प्रयोग गर्ने गरिन्छ। सानो नानी लिएर यात्रा गर्नु छ, माताजीहरू मात्रै यात्रामा निस्कनु पर्नेछ, महिला दिदीबहिनीहरू मात्रै यात्रामा निस्किनु पर्नेछ भने योगिनीलाई विचार गर्नुपर्दछ। दायाँ र पिठ्यौँको योगिनी सुख दिने हुन्छ भने बायाँ र सम्मुखको योगिनी अत्यन्त कष्टप्रद हुन्छ। परेवानमी पूर्व प्रतिपदा र नवमी तिथिका दिनमा पूर्वमा योगिनी हुने भएका कारणले आज माता दिदीबहिनीहरूले यात्रा गर्दा पूर्व मुख बनाएर नगर्नुहोला, कि उत्तर मुख कि पश्चिम मुख बनाएर यात्रालाई सुरु गर्नुहोला। त्यस्तै काल नैऋत्य दिशामा र पास ईशान दिशामा भएका कारणले काललाई दाहिने, पासलाई देब्रे बनाउनका निम्ति भने आज पूर्वको मुख गरेर पिताजीहरूले अथवा छोरा मान्छेहरूले यात्रा सुरु गर्दा अत्यन्त शुभ हुन्छ। त्यस्तै मेष राशिको चन्द्रमा पनि पूर्वमा रहनुहुने भएका कारणले आज छोरा मान्छेले यात्रालाई सुरु गर्दाखेरि पूर्व मुख बनाएर गरेको यात्रा हजुरलाई मङ्गलप्रद हुनेछ। हामीले तीनवटा चिजहरूलाई सधैँभरि मिलाएर हिँड्न सक्दैनौँ, जस्तो कालपास, योगिनी र चन्द्रमाको दिशा। चन्द्रमालाई पनि दाहिने अथवा सम्मुख बनाएर यात्रा सुरु गर्नुपर्दछ। त्यस्तै योगिनीलाई पनि दाहिने र पिठ्यौमा बनाएर यात्रा सुरु गर्नुपर्छ। काल दाहिने र पास देब्रे शुभ हुन्छ भने सबै दिनमा तिनैवटा चिजहरू मिलेका दिन हुन सक्दैनन्। त्यसकारणले माताहरूले योगिनीलाई प्रमुख मानेर पिताजीहरूले अथवा पुरुषहरूले काल र पासलाई, काललाई दाहिने पासलाई देब्रे बनाएर सकभर चन्द्रमालाई पनि दाहिने अथवा पूर्व सम्मुख बनाएर यदि हामी यात्रा शुभकर्मको थालनी गर्छौँ भने सुख मङ्गलप्रद हुनेछन्। अब लागौँ आजको राशिफलतर्फ। आजका द्वादश राशिफलहरूले हाम्रो के कस्तो फललाई बोकेर लिएर आएका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। घुमेर गर्ने कामहरू गर्नेका लागि भने अझ लाभदायक दिन आजको रहनेछ। बोलीले सबैको मन जित्न सक्नुहुनेछ। पुण्य कर्महरूमा हजुर सरिक बन्नुपर्नेछ र आय आर्जनमा वृद्धि हुनेछन् मेष राशि रहनुहुने महानुभावहरूका निम्ति। वृष राशि। वृष राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन राम्रो रहेको छ। छोटो दूरीका रमाइला यात्राहरू हुनेछन्। प्रेम सम्बन्धमा भने नैराश्यता प्राप्त रहने देखिन्छ। कार्यक्षेत्रमा दिगो कार्यको भविष्यका लागि अत्यन्त दिगो कार्यको थालनी हुनेछ। ठुलो आर्थिक कारोबार गर्नलाई चाहिँ सोच्नै पर्ने हुन्छ आजको दिनमा वृष राशि रहनुहुने व्यक्तित्वहरूले। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन राम्रो रहेको छ। मिठो बोलेर भन्दा रुखो बोलेर नै कार्य पूर्णता हुनेछ। आज हजुरको मिठो बोली, सानो बोली र मसिनो बोली बेच्नेवाला छैन। पार्टनरसिपमा गर्नुभएका कार्यबाट लाभ लिन सक्नुहुनेछ। विश्वास गरेका व्यक्तित्वहरूले धोका दिँदा भने मन खिन्न रहला मिथुन राशि रहनुहुने महानुभावहरूको। कर्कट राशि। कर्कट राशि रहनुहुने महानुभावहरूको पनि आजको दिन राम्रो रहेको छ। आँट, हिम्मत र पराक्रमहरू बढ्नेछन्। आलोचना गर्नेहरू भए तापनि कार्य सरल र सहज रूपमा सम्पन्न हुनाले मन प्रसन्न रहनेछ। भाग्यभाव भने कमजोर रहेका कारणले लटरी, चिट्ठा जस्ता खेलहरू आज हजुरका निम्ति उपयुक्त हुने छैनन्। सावधानीताका साथमा संयमता बनाएर अगाडि बढ्नुहोला कर्कट राशि रहनुहुने महानुभावहरूले। सिंह राशि। सिंह राशि रहने व्यक्तित्वहरूको पनि समय राम्रो रहेको छ, तर खानपानमा भने विशेष विचार पुर्याउनुहोला। शाखा सन्तानबाट सुख मिल्नेछ। शत्रुहरू परास्त भएर जानेछन्। पारिवारिक घुमघाम र रमाइलो भेटघाटमा समय बित्नेछ। विवाद र झैझमेलाबाट भने टाढा रहनुपर्ने देखिन्छ सिंह राशि रहनुहुने व्यक्तित्वहरूले। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको पनि आजको दिन सामान्य रहेको छ। चोटपटक एवं शारीरिक कष्ट प्राप्त हुनेछ। आरिस गर्नेहरू, कुरा काट्नेहरू प्रशस्त हुनेछन्। पारिवारिक मनमुटाव र असमझदारीले मानसिक समस्या उत्पन्न हुनेछ। सावधानीताका साथमा संयमित भएर अगाडि बढ्नुहोला कन्या राशि रहनुहुने व्यक्तित्वहरू। तुला राशि। तुला राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। दाजुभाइमा सहोदरतामा प्रेम बढ्नेछ। शैक्षिक सफलता प्राप्त हुनेछन्। शिक्षाको क्षेत्रमा लगाएका लगानीहरू र प्रेम सम्बन्धहरू सफल बन्नेछन् तुला राशि रहनुहुने महानुभावहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावहरूको भने आजको दिन सामान्य रहेको छ। बोलीको राम्रो प्रभाव त पर्नेछ, तर मनमा अनेक प्रकारका कुभावनाहरू, शङ्का उपशङ्का जागृत भइराख्नेछन्। प्रेम सम्बन्धमा मनमुटाव र तिक्तता आउनेछ, यानि कि भनौँ धोका पनि मिल्न सक्छ। पढाइ लेखाइमा मन नजाने हुन्छ। पेट सम्बन्धी समस्याले सताउने भएका कारणले चिसोबाट जोगिँदै खानपानमा विशेष विचार पुर्याउनुहोला वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूले। धनु राशि।
धनु राशि रहनुहुने व्यक्तित्वहरूको समय राम्रो रहेको छ। धन सम्पत्ति र मान सम्मान प्राप्त होलान्। हिम्मत, आँट र हौसलाहरू बढ्नेछन्। साथीभाइ र विश्वास गरेका पात्रहरूबाट भने धोका पनि हुन सक्नेछ। परिवारमा सुख शान्ति मिल्ला। भाग्योदयको समय रहेको छ धनु राशि रहनुहुने व्यक्तित्वहरूको निम्ति। मकर राशि। मकर राशि रहनुहुने महानुभावहरूको आजको दिन मिश्रित प्रकारको रहेको छ। भिडको बीचमा पनि एक्लोपनको अनुभव हजुरलाई गर्नुपर्ने हुन्छ। बोलीमा संयमता अपनाउनुहोला। राम्रा वचन पनि लोकलाई नमिठो लाग्न सक्छ। त्यसै गरेर मनमा अनेक प्रकारका शङ्का उपशङ्काहरू बढिराख्नेछन्। विद्या एवं प्रेमको क्षेत्र भने सफलताले परिपूर्ण भएर आएको छ आजको दिनमा मकर राशि रहनुहुने महानुभावहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। टाढाको यात्रा र वैदेशिक रोजगारमा रहनुहुने व्यक्तित्वहरूका लागि सरल र सहज रूपमा यात्रा परिपूर्ण हुनेछ। ढिलो भए तापनि सफलता प्राप्त रहनेछ। त्यसै गरेर साथीभाइ र आफन्तजनहरूको पूर्ण सहयोग प्राप्त रहनेछ कुम्भ राशि रहनुहुने महानुभावहरूका निम्ति। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य प्रकारको रहेको छ। शिर सम्बन्धी समस्याले सताउनेछ। बोलीचालीमा अति संयमता अपनाउनु पर्ने देखिन्छ। आफूमा आउने जिद्दीपनाले आफैलाई नोक्सान गराउनेछ। नचाहिँदा कुरामा गर्न सक्छु भन्ने दुस्साहस, ओभर कन्फिडेन्टको कारण आफूलाई नै नोक्सान हुन सक्छ, यानि हानि हुन सक्छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा अनेक प्रकारका मनमुटावहरू आउन सक्ने भएकाले सावधानी अपनाएर अगाडि बढ्नुहोला मीन राशि रहनुहुने व्यक्तित्वहरू। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशिका राशिफल विशेष कार्यक्रमहरूलाई प्रसारण गर्दै गर्दै आजको राशिफलको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। जाँदा जाँदै पुनश्च आजको दिन यहाँहरूको शुभ बितोस्, मंगलमय बितोस्, हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। र विशेष रूपमा आजको दिनमा राशिफलले हजुरलाई जस्तासुकै प्रकारका फलहरू बताए तापनि यी ग्रह गोचरद्वारा हामीलाई प्राप्त हुने फल हामीले भोग्नै पर्छ। कुनै पनि शुभ फल लेखिएको छ भने त्यो शुभ फललाई पनि हामीले भोग्नै पर्छ, अशुभ फल लेखिएको छ भने पनि भोग्नै पर्छ। तर अशुभ फल र शुभ फल भोग्नुपर्छ भन्दा आज राशिफलले मेरो साह्रै नराम्रो बताएको छ भनेर हजुर मनलाई अत्यन्त विघ्न उद्विग्न बनाएर बस्नुभयो भने, मनलाई खिन्न बनाएर कार्यमा डट्नु भएन भने, कार्यक्षेत्रमा लाग्नु भएन भने साँच्चीकै आज हजुरका निम्ति राशिफल नराम्रो बनेर आउनेछ। त्यसै आज त मेरो राशिफलले कस्तो राम्रो भन्यो, मैले जे गर्दा पनि हुन्छ भनेर हजुर फेरि त्यसरी फुरुक्क परेर बस्नुभयो, कामै नगरी बस्नुभयो भने पनि हजुरको राशिफल राम्रो हुने छैन। त्यसकारण नलाग्नु भनेका बाटामा नलागिकन, नगर्नु भनेको कर्म नगरिकन, गर्नु र लाग्नु भनेका बाटामा लागेर मनलाई शान्त बनाएर हातमा काम र मुखमा रामलाई धारण गर्दै गर्दै अगाडि बढियो भने आजका निम्ति हाम्रा प्रत्येक नवग्रहहरू शुभ राशिफललाई लिएर आउनुभएको छ। त्यसकारणले हतोत्साहित नबनिकन, मनलाई खल्लो र खिन्न नबनाइकन अगाडि बढ्नुहोला भन्ने शुभकामनाका साथमा हजुरले यस कार्यक्रमलाई श्रवण गरिराख्दा, दर्शन गरिराख्दाखेरि कस्तो प्रकारको अनुभूति प्राप्त हुँदैछ, आफ्ना मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला र लाइक, सेयर र सब्सक्राइब गरेर सबै माझमा यस्ता अति आवश्यकीय दैनिक व्यावहारिक भिडियोहरूलाई पुर्याइदिनुहोला र मेरो हौसलालाई पनि बढाइदिनुहोला भन्ने कामनाका साथमा कार्यक्रम प्रस्तोता म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय, हरि शरणम।